हेलो गाइज, नमस्ते। आज हामी जाँदैछौँ तिलिचो बेस क्याम्प। बिहानको चिसो हावा, हिमालको शान्त मुस्कान, हिजोको खाङसारको न्यानो बासपछि आज हाम्रो यात्रा फेरि सुरु हुँदैछ तिलिचो तालतिर। यो बाटो हो जहाँ सपनाहरू हिमालको उचाइ हुन्छन्। खुल्ला आकाशमुनि हामी हाम्रो गन्तव्य अन्नपूर्ण बेस क्याम्पतिर लागिरहेका छौँ। हरेक पाइलामा नयाँ दृश्य, नयाँ चुनौती, वरपरका चट्टानहरू, सुक्खा डाँडाहरू, यो प्रकृतिको विशालताले हामीलाई अगाडि बढ्न प्रेरणा दिइरहेको छ।
हेलो हेलो गाइजहरू, हामी खाङसारतिर यस्तो हुँदैछ हाम्रो। सनस्क्रिन लाउँदैछौँ। कालो मान्छे भयो भने सनस्क्रिन लाउनु छोडिँदैन। बाहिरको नजारा यस्तो छ। ओ my God, खतरा छ, बबाल छ। यस्तो छ मेरो हालत। राम्रो मान्छेहरू खतरा खतरा। पारामा हिँड्छिकम, म चाहिँ रेडी भइसकेँ। ल यस्तो दामी छ। आमामामा, लुक एट the view. यस्तो छ। अब यहाँबाट हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। यहाँबाट हामी 6-7 आवर जति लाग्छ। मेरो बाइक यहाँ छ। बाइकको हालत ध्वस्तै छ है, एकदमै ध्वस्तै नै छ। धन्न धन्न आइयो हिजो राति राति, खतरा मजा आएको थियो। आउनु चाहिँ हिउँ परेको थियो हिजो राति है। ल
ल
ल गाइजहरू, हामी चाहिँ अब लाग्दैछौँ।
कन्फर्म जानु है,
हजुर दाइ,
सबै मिलाएर गर्छ, दाइले पठाएको भन्नु।
ए ल ल दाइ,
यहाँ हिँड्ने 6 घन्टा हिँडेपछि
हस् हस् हस्
अरूले दिनु पाउँदैन।
हस्, त्यो कार्ड छ त हामीसँग।
मुखिया दाइले पठाएको इटम पिकको मुखिया दाइले यहाँ फोटो खिच्नु बोर्डमा त्यहाँ इटम पिक मुखिया दाइले पठाएको भन।
मुख्य दाइ कहाँ छ? ए ल,
कन्फर्म है, चार्ज लाग्छ।
यहाँको दाइले पठाएको हामीलाई। ल ल ल ल, हामी चाहिँ यसरी लाग्दैछौँ। हाम्रो बाइकको हालत यस्तो छ। Look at this bike, bye bye. अब यहाँबाट ट्रेकिङ स्टार्ट भइरहेछ। बिस्तारै जाने हो, रमाइलो छ जिन्दगी। झोला अलिकति गह्रौँ भए जस्तो जस्तो फिल भइरहेछ। यस्तो यस्तो दामी दामी घर छ गाइजहरू। सर केही भन्नु छ?
केही छैन, अब हामी एकदम पैदल हिँड्ने हो।
पैदल हिँड्ने हो। अरू एक्सपिरियन्स कस्तो भइरहेछ? फर्स्ट टाइम हिमालमा आउँदा, फर्स्ट टाइम।
नाइस एक्सपिरियन्स। फर्किने बेलामा लान्छ ल स्याउ।
स्याउ लाने हो दाइ?
अरे 100 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ
100 रुपियाँ
100 रुपियाँ किलो।
1 केजी? हस् दाइ हस्, 2-3 किलो लैजाउँ त। ल हँसाउँदै अगाडि बढ्छौँ।
अहिलेसम्म हाँसी खुसी हो, माथि पुगेपछि रातो पुगेपछि रातो पिरो हो,
माथि रातो पिरो अमिलो निलो।
देखाउ त भ्यू।
यो भ्यू त मरद छ। यो भ्यूले त मार्केट खान्छ यार। यस्तो यस्तो गुम्बा छ गाइजहरू, यता यता गुम्बा। हाम्रो भलै हो भने मान्छे हाँसेर बस्छ, हाँसेर मर्छ। मुन लेक 5 घन्टा, तिलिचो लेक याक खर्क। ओहो, ट्रेकिङ बिगिन्स गाइज। पर्छ अनि यति नजिकै त कहाँ होला र। ओहो, घोडा हो खच्चड हो, खच्चड हो, खच्चडहरू यसरी आफ्नो। ए त्यसभित्र चाहिँ खानेकुरा हालेको जस्तो है,
खानेको कुरा हालेको
किन भनेर खाइरहेको छ त्यत्रो? त्यो खाइछ यो क्या हो सामानहरू? ए ए तपाईँको होटल छ त्यहाँ? यो चाहिँ खास के हो त यो रातो रातो यो खानेकुरा जस्तो।
यो त्यो खाने पनि थाहा छैन मैले पनि गुलियो हुन्छ।
अँ ए ए तपाईँले यहीँबाट ल्याएको हो कि?
हजुर
यहाँसम्म त गाडी आइहाल्छ, यहाँबाट होला। ठिक त मलाई इज मलाई लट्ठी नै चाहिँदैन जस्तो लागिरहेको छ, बेकारमा किनिएछ जस्तो।
यो बेकार 500 रुपियाँ बढी खर्च भयो। सस्तो सामान के भन्नु
तर हामी अर्कोचोटि इबिसी जाँदाखेरि काम लाग्छ नि त, त्यो भएर नि किने हो मैले चाहिँ।
के भयो।
गीत चाहिँ अहिले नबजाउँ।
आफ्नोबाट बजाउँ, मेरोबाट चाहिँ बज्दैन फेरि। अर्को मोबाइल छ त नि, त्योबाट बजाउँदा मिल्यो त। नेट त हटस्पट खोल्ने हो नि, प्याक होला। माया मार्यौ तिमीले। यसरी हाम्रो गन्तव्य अगाडि बढ्दै बिस्तारै बिस्तारै जाउँ। तर हामीले खाना खाने ठाउँ भनेको थियो, बिचतिर त केही छ जस्तै छैन त है। त्यही त श्रीखर्क त हो कि। यसो होटल सोटल त केही देखिँदै छैन। छाप्रोतिर हान्ने हो जस्तो छ। 1.5 घन्टामा आउँछ भनेको थियो। ल गाइज, अब चाहिँ लट्ठीको सहारामा बाँच्नु पर्ने भयो। हामी 15 मिनट बाटो चाहिँ हिँड्यौँ, तर 5 मिनट जति मात्रै बाटो हिँडेको छ अहिलेसम्म। यस्तै यस्तै पाराले त हामी 6 घन्टाको बाटो 9 घन्टा।
बाइक रोकिने ठाउँको
यतिसम्म चाहिँ हामी बाइक चाहिँ इजी ल्याइदिन्थ्यौँ है। यो चाहिँ बाइकलाई ट्रेल चाहिँ बनाउनु पर्यो। लुक एट this, यति ठुलो बाटो छ। हिजो यो ल्याएको बाटो योभन्दा खतम छ नि, लास्टै तोरी थियो। अनि जुत्ताको महँगा महँगा जुत्ता किनेको छ, एउटा ट्रेक जानु त जुत्तै छ भाइ। तेरो घर जा। ल गाइजहरू, हामी एकदम बिस्तारै बिस्तारै ठिक्क तालमा हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँड्यौँ।
पातलो भने त अलग्गै हो।
केटाहरूले 6 घन्टाको बाटो 3 घन्टामै पुऱ्याउँछन् जस्तो यस्तो पाराले त एकदम
चिन्ता नगर्नु भाइ, 4 घन्टामा आरामले पुग्छ।
कठिन। 4 घन्टामा पुग्छ दाइ? तपाईँहरूले भने जस्तो पुग्छ होला सायद।
आरामले हिँड्यो बरु आदर नगरिकन।
बिस्तारै हिँडिराख्ने, हिँड्न चाहिँ हिँडिराख्ने। हस् ल, धन्यवाद दाइ। ल आउनु है दाइ बिस्तारै।
तपाईँहरू पनि श्रीखर्कमा खाना खाने होला नि होइन?
नमस्ते नमस्ते। सानोले निहुरेर दिएछ त के रेस्पेक्ट पुरा। ढोके पनि हुन्छ है। ल गाइजहरू, हामी अब आफ्नो होला है। यति सेतो मान्छे, दाँत चाहिँ ठिकै छ। दाँत सरले उहाँबाट मलाई कुर्नु भए जस्तो छ। अर्को एउटा कहाँ पुगिसक्यो अब थाहा छैन। श्रीखर्क नै पुगेर भातै खान्छु जस्तो गरेछ। त्यो मेरो चाहिँ फेरि सिद्धान्त अहिलेलाई त्यही नै छ। छिटो हिँड्न पनि त गाह्रै छ नि त। दाजुभाइ चट्ट हिँडिन्छ आरामले। कठिन। Tilisho is not easy for everyone, तर we made it. हामी पुग्छौँ। We are self motivating person. हामी अफ हुन्छ सर, केही भन्नु छैन?
एकचोटि फेरि एकदम तिनीहरू चिसो भइहाल्छ यस्तो चिसोमा।
अनुमान अब हामी चाहिँ यहाँबाट खाना खाने ठाउँतिर पुग्न पुग्न लाग्यौँ
3-4 डिग्री 4 डिग्रीमा 4 डिग्रीमा त दसैँ चिसो हुन्छ नि त। भात त उति थालमा हालेको सेलाइहाल्छ होइन।
हो।
च्याप च्याप खाइहाल्यो कि स्वाट स्वाट बरु पानीसँग लिने
ल्याम कि ल्याम
तर खाना चाहिँ एकदम छिटो छिटो खाने। त्यो गर्ने भन्दाखेरि अनि भात खानु मजै आएन यार।
कार्ब्सलाई चाहिँ दिनुपर्ने चाहिँ यता चाहिँ प्रोटिन भन्दा पनि होइन।
कार्बोहाइड्रेट छ त हाम्रो ब्यागमा कार्बोहाइड्रेट पनि, यहाँ जे खान्छु भन्छ त्यही छ।
हामीसँग फुल व्यवस्था। तातो पानी नदिए पनि हामीसँग तातो पानी तताउने समेत छ।
तर यता यता माथि आइसकेपछि धेरै पारा आएर
रिजन चाहिँ के हो सर?
खै किन धेरै खाएर पनि होइन, यो ठाउँ धेरै हाई अल्टिच्युडमा धेरै यो
धेरै खाएको त छैन। प्रेसर।
प्रेसर धेरै क्रिएट हुन्छ त। तर फर्स्ट त मै भएको हो होइन। तर त्यति नताले भएदेखि त तातो पनि हुने नि एकछिन।
म तर हिजो गर्मी नै भएको छ।
त्यो मुला एक्लै हिँडेछ, एक्लै सुत्या, एक्लै खाएको छ।
त्यो एक्लै एक्लै हो त्यो। अहिलेको जाडोमा जाडो गर्मी भएर
हेर छ बेस क्याम्प चाहिँ यसको पछाडिपट्टि,
यो जुन खोला बगिरहेको छ नि त्यो
यसको पछाडिपट्टि तिलिचो पर्छ ठ्याक्कै।
पर्छ, बेस क्याम्पभन्दा यतापट्टि पर्छ।
बेस क्याम्प चाहिँ त्यो खोलाभन्दा यतापट्टि।
तल चाहिँ त्यो ल्यान्डस्लाइड एरिया भयो।
बुझेँ बुझेँ। त्यो 22 घुम्ती भन्ने चाहिँ कहाँनिर?
त्यो 22 घुम्ती त त्यो खोला भोलि हो, आज होइन, आज त धेरै छैन।
ए त्यो भोलि चाहिँ गाह्रो।
तपाईँको खाङसारबाट आउनुभएको?
अँ यो हामी हिजो काठमाडौँबाट आएको।
त्यहाँबाट त्यही 3 घन्टा
ए ए ए भोलि चाहिँ 3 घन्टा हिँड्नु पऱ्यो।
खाङसार होइन, 3 घन्टा होइन, श्रीखर्कबाट 3 घन्टा हुँदै चाहिँ कति 1.5 घन्टा भयो हुनुलाई, त्यही त्यहाँबाट 3 घन्टा 4.5 घन्टा हाराहारी प्लस 1 घन्टा अब अलिकति बिस्तारै जानुभयो भने काठमाडौँबाट।
अँ ए ए तपाईँहरूको काठमाडौँबाट हो? कुन तपाईँहरू? हजुर हस् ल, बिस्तारै जानु।
राम्रोसँग जानुहोस् न।
केमा आउनुभयो? गाडीमै?
हजुर गाडीमा होइन, त्यहाँ रिजर्भ गाडी जिपमा आएको, खाङसारसम्म जिपमा।
ए ए ए ल हस् ल, राम्रोसँग जानु।
हुन्छ।
ल गाइजहरू, हल्का हल्का गाडी चाहिँ हामीलाई अलिक सजिलो सहजता हुन्छ जस्तो लाग्छ। बिस्तारै बिस्तारै सबैले सबैलाई सपोर्ट गर्दै जाने हो।
Hello guys, the Marksman is here at 4100 meter altitude on our way to Tilicho base camp with two boys. They walk slowly, so I walk slowly. I am a guide for them. Subhash bro is very lucky to come Tilicho with me because I have a lot knowledge about mountains
about this Himalayan regions.
because I am mountaineer.
ल हामी चाहिँ अहिले श्रीखर्कबाट अलिकति माथिपट्टि मालहरू चाहिँ खासै धेरै राम्रो त छैन, यस्तो मात्रै हो। हामी अब यो पुरै ल्यान्डस्लाइड एरियाबाट उता क्रस हुनुपर्छ। हाम्रो दुईजना भाइहरू, होनार भाइहरू दुईजना चाहिँ अगाडि टुई टुई जेन्जी भाइहरू हिँडिरहनु भएको छ। उहाँहरूको पनि ठुलो योगदान छ यो देशको परिवर्तन हुनुमा।
हामी चाहिँ अब यहाँ अक्सिजन कति छ, 4100 meter from the sea level कति चाहिँ आउँछ हाम्रो अक्सिजन भनेर हाम्रो सरले चेक गर्दै हुनुहुन्छ।
84
14
84 84
84, 84 धेरै कम रहेछ त्यहाँ।
कम छ नि तपाईँको,
मेरो चेक गर्नु त। अब चाहिँ मेरो चेक गर्ने पालो छ।
मेरो त घरतिरै त्यही 70 हुन्छ।
यसरी चाहिँ हामीले अक्सिमिटर चेक गर्छौँ।
95सम्म 95 हुने, 99 95 छ
92
है,
दाइ अक्सिजन मैले लिएको छु नि।
91 रहेछ।
गाइजहरू हामी चाहिँ अहिले यहाँ पिकमा आइपुगेका छौँ। पिकबाट चाहिँ हामीले के चाहिँ निर्णय गऱ्यौँ भन्दाखेरि यहाँ अब सबै सामानहरू छ है। सबै सामान भइसकेपछि कफी बनाएर कफी खाएर अनि यहाँबाट अगाडि बढ्ने विचार गऱ्यौँ। केटोले त्यता पनि अलिकति व्यवस्थापन गरे जस्तो छ। भ्यू चाहिँ हेर्दाखेरि चाहिँ यस्तो छ। अहिले चाहिँ खासै चाहिँ नि हिमाल नदेखेको, माथि माथि बादलले छेकेको जस्तो चिसो चिसो हावा लागिरहेको छ। अनि सरले हाम्रो यहाँ व्यवस्था मिलाउँदै हुनुहुन्छ यतातिर यसरी।
उचाइमा यात्रा गर्दै गर्दा शरीरलाई तातो र मनलाई शान्त पार्ने एउटा सरल तर जादुई उपाय त्यो हो चिया। आज हामी अहिले श्रीखर्क डाँडामा तिलिचोको यात्रामा पाइला चाल्दै गर्दा यो चिसो मौसममा आफ्नै ग्यास र आफ्नै भाँडाको चियाको स्वाद सायद कुनै महँगो रेस्टुरेन्टमा पाइन्छ होला। हेर्नुहोस् त, तीन दाजुभाइ एकै ठाउँमा मिलेर यो सुन्दर पहाडको काखमा आफैले चिया बनाउँदैछन्। एकजनाले पानी तताउँदैछन्, अर्कोले पत्ती चिनीको हिसाब मिलाउँदैछन् र तेस्रोले त्यो तातो कपमा हातमा लिएर प्रतीक्षा गर्दैछन्। यो होइन केवल एक कप चिया, यो हो उचाइमा बाँधिएको प्रेम, साझेदारी र भाइचाराको न्यानो क्षण। हरेक घुड्कोमा नयाँ ऊर्जा र अगाडिको कठिन बाटोलाई जित्ने नयाँ प्रेरणा। शिखरको डाँडाको त्यो चिया ब्रेक, यो क्षणलाई हामी कहिले बिर्सिने छैनौँ।
गाइजहरू हामीले चिया चाहिँ खायौँ। अब मलाई खासै मान्छेहरूले अब चिन्दैनन् है। अब यस्तै हुलिया नबनाए चाहिँ हामी नटिक्ने जस्तै छ।
तिनजनाले हो चिन्ने।
सर केही भन्नु छ?
यस्तो भ्लग आउनुभन्दा त मलाई नआउनु ठिक। खडा।
अब यस्तो पारामा चाहिँ हामी बिस्तारै बिस्तारै लाग्छौँ मासतिर। अब
यो चस्मा त के हो यस्तो छ त?
हाम्रो डेस्टिनेसन माथि गएर खाना खाने,
हाल्दा जस्तो
अनि बिस्तारै हामी अगाडि रफ्तार लिन्छौँ होला। गाइजहरू हामी चाहिँ अहिले झोलुङ्गे पुलमा आइपुगेको छौँ। हाम्रो सर पछाडि हुनुहुन्छ भनेदेखि म अलिकति अगाडि छु। अब हामी झोलुङ्गे पुलमा यसरी हिँडिरहेछौँ है, यसरी हिँडिरहेछौँ। यो 4100 मिटर अब सी लेभलमा यता खचर चाहिँ यसरी आइरहेछ, यता अर्को खचर बिस्तारै आउनु भएको यस्तो पानी आइरहेछ है, दामी छ, एकदम बबाल छ। माथि हिउँ पर्न थालिसकेको छ है। एकछिनपछि हामी हिउँ खेलेको भिडियो प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी सकेसम्म आफ्नो ज्यानको सुरक्षा पनि गर्छौँ। वेदरले त देखाइदियो आफ्नो औकात। यस्तो भएको छ वेदर पुरा। अहिले टेम्परेचर चाहिँ 4 डिग्री छ। ज्यान खायो। डुम्रे हो डुम्रे आइरहेको छ। Look at this, धेरै कडा छ। डुकचुक डुकचुक। Look at this. कुद्यो कुद्यो।
झन् खतरा आउँदा भित्रपट्टि आउँछ।
यस्तो बाटो घोडा छर्ने चाहिँ मान्छे।
तलतिर त झर्ना अरू।
हेट, यहाँ घोडा चढ्यो भने त निस्किन्छ।
अहिले त्यहाँ त्यो मुतियामा है पहिरो लड्ने ठाउँ भने होइन,
ल्यान्डस्लाइड एरिया भनेको चाहिँ यो हो, पहिरो लड्ने चाहिँ थाहा छैन है फेरि।
मैले के भने जुत्ता गाडिहाल्छ नि, पहिरो लड्ने मान्छे खस्नु नि
हँ, ल हेरौँ नि त। गुडे त गुडिहाल्यो नि, जुत्ताको के खुट्टा यसरी टेक गयो भने मात्रै हो, नगाडिने। ल यहाँ हेरौँ न यहाँ। ए गाडिन्छ, गाडियो गाडियो, कम त गाडिँदैन।
गाडिहाल्छ।
यस्तो चुप्तो त गाडिरहेको छैन, यहाँ चाहिँ गाडिन्छ पहिरो। तर ल्यान्डस्केप त डेन्जरै हो नि है।
अलिकति भाइरल भएको ठाउँ यही होला होइन, यो टिकटकतिर
कहिले भाइरल? टिकटकमा चाहिँ ठ्याक्कै हो
अहिले बनाउने कि भोलि बनाउने भिडियो
भनिरहेको छ नि। ल जाउँ न हेरौँ। टिकटकको भाइरल ठाउँ चाहिँ यही हो। हामी भाइरल ठाउँमा हिँडिरहेको छौँ। घेरिन रहेछ अरे यहाँ त। ओहो यही नै हो है। आमामामा, what is this? Very very risky place. तर घोडा हिँड्छ अरे बाटो, फलानु त होला नि। यस्तो छ। तर माने यार घोडाहरूलाई त ट्रेनिङ हुन्छ होला है घोडाहरूको पहिला।
हुन्छ।
सिधै बच्चा घोडा त ल्याउँदैन नि, कहाँ ल्याउँछ यार।
त्यहाँबाट भिडियो बनाउनु अब
यस्तो छ गाइजहरू, एकदम कठिन। सबसे गाह्रो त यहीँ हो जस्तो छ। घिरिने हो कि भन्ने डर, जुत्तै नअडिने।
जुत्तै नअडिने ठाउँ रहेछ यो।
ओए म्या,
यत्रो मैले 7-7 हजार तिरेको बुट्टा गाडी
यत्रो 7-7 हजार तिरेको जुत्ता पनि अडिएन।
म गोरु
यसरी हिँड्नु पर्ने, उल्टो हिँड्यो भने चाहिँ ठिक हुँदैछ नि। उल्टो आमामा भोटेको कुरा, उल्टो हिँड्ने हो कि सर? ए सर
यहाँ त लट्ठी चाहिँदैछ।
तपाईँ लट्ठी नकिन्ने त हेर्नुहोस् न, फोन गरे होइन हामीले।
यसलाई त मैले घुँडा टेकाएर हिँड्नु पर्ने एउटा।
मैले फोन गरी गरी सोद्धा पनि लट्ठी नकिन्ने भनेको।
लट्ठी नभएको मान्छेहरू कति
खै तिनीहरू झोलामा हाल्ला। यस्तो छ ल्यान्डस्केप माथि, तल यस्तो छ, यहाँ यस्तो छ।
सर दुई शब्द जाओस् न त, दुई शब्द, तिन शब्द। डेन्जर डेन्जर ल्यान्डस्केपलाई हामीले पार गर्दै आफ्नो गतिलाई निरन्तरता दिँदै सरहरू अगाडि लाग्नु भएको छ भनेदेखि म अलिकति पछाडि छु। अब वेदरको अपडेट दिनु पर्दाखेरि चाहिँ हल्का हल्का हिउँ आउने हो कि जस्तो जस्तो कन्डिसन छ, पारी पारी हिउँ पग्लेर राम्रा राम्रा नजरहरू देखिन सकिन्छ भनेदेखि यहाँ अहिले अलिकति रिस्की जोन छ। उतापट्टिको सिलिन्डर त खस्छ क्या, एउटा चाहिँ भित्रबाट हिँड्दै रहेछ, अझै आइरहेको छ यार।
त्यो क्याप्टेन हो क्या?
क्याप्टेन क्याप्टेन हुन्छ नि यिनीहरूको, हो लिडर हुन्छ कि।
होला सँगसँगै हिँड्नुपर्छ, एकछिन एकछिन पख भने होला कि।
ल गाइजहरू, अस्ति नै साइकल चलाएको बाटो चाहिँ यही हो। यहाँबाट चाहिँ साइकल तलसम्म लगेको भन्ने हामीले सूचना पायौँ यहाँ। अब भिडियो चाहिँ हामी राति हेर्छौँ कसरी चाहिँ चलाएको रहेछ। डेन्जरै छ छन चाहिँ। मासतिर हेरेर यस्तो छ, तलतिर हेरेर यस्तो छ। बिचमा चाहिँ हामी यसरी हिँडिरहेछौँ। नाक मुख सब छोडेको छौँ, आँखा मात्रै छोप्न बाँकी छ। आँखा छोप्यो भने कसरी हिँड्ने?
बरु उता हान्नु लाग्यो।
गाइज, हामीले फाइनल्ली बेस क्याम्प यहाँबाट देखिसक्यौँ। अब हामी यहाँबाट करिब करिब 20 मिनटको हिँडाइपछि हामी त्यहाँ टक्क पुग्नेछौँ। अहिले चाहिँ एकदमै माइनसमै छ जस्तो छ टेम्परेचर। माइनसमा छ नि त, माइनसमै छ नत्र जिरोमै चाहिँ छ होला। जिरो चाहिँ जिरोमै छ, माइनसमा नभए पनि। लास्ट जाडो भएको छ। हिँडेर हो अलिकति जिउ तातिरहेको छ, खुट्टा तातिरहेको छ, तर अलिकति थोरै थोरै जाडो चाहिँ जाडै छ। अनि सर हाम्रो पछाडि हुनुहुन्छ। के भन्न मन लागेको छ अहिले? के भन्नु छ?
दुलोमा क्यामेरा छिर्छ।
दुलोमा? दुलोमा त छिरिहाल्छ नि। उहाँको लोजिक हामीले बुझ्न सकेनौँ, त्यही पनि अब ठिकै छ। हामी आफ्नो गतिलाई निरन्तरता दिँदै अगाडि बढिरहेछौँ भनेदेखि उहाँ सरले केही भन्न खोज्नु भयो जस्तो लाग्यो। सर के भन्न खोज्नु भयो?
हामी भोलि जाने त्यहाँबाट हो, त्यो डोरबस देखियो नि त्यहाँबाट त्यो
त्यहाँबाट हजुर ठ्याक्कै तिलिचो, त्यहाँबाट के अरे हामी जाने पास
हामी त्यहाँबाट मेसा कुण्डला
मेसा कन्टला पाससम्म हामी जाने लक्ष्य छ। त्यो चाहिँ त्यसको इलिभेसन चाहिँ ठ्याक्कै 4500
205 होइन 4000 होइन 5200।
कति ए 5200 मिटर छ। त्यहाँसम्म चाहिँ हामी आफ्नो गतिलाई निरन्तरता दिएर त्यहाँबाट फेरि हामी ब्याक हुनेछौँ। त्यहाँसम्मको लागि चाहिँ हामीलाई साथ चाहिन्छ। त्यही भन्दै अब मौसमको नि साथ चाहिन्छ, सबै कुराको साथ चाहिन्छ, सास पनि चाहिन्छ, सास पनि चाहिन्छ।
मौसम हामीलाई साथ चाहिन्छ मौसम।
त्यसो भएर हामी अगाडि बढिरहेको छौँ। यहाँ खैरेहरू छन्, हामीले जे बोले पनि यिनीहरू केही बुझ्ने होइन, साला खातेहरू भने पनि बुझ्दैनन्, बाल भएन सर। ल फाइनल्ली गाइजहरू हामी बेस क्याम्प पुग्यो। कति बज्यो अहिले बज्न चाहिँ?
स्टुडियो 2 बजेको छ।
अहिले चाहिँ 2 बजे, अहिले ठ्याक्कै 2 बजेको रहेछ। 2 बजे चाहिँ हामी ठ्याक्क बेस क्याम्प पुग्यो। यस्तो छ बेस क्याम्पको अवस्था। टक्कसँग अब सुतिन्छ। घोडा खच्चरहरूले चाहिँ राम्रैसँग बिस्टाउनु भएको छ। यो चाहिँ अलिकति चित्त नबुझ्दो कुरो लाग्यो हामीलाई अहिले आएर। कि घोडा खच्चरको छुट्टै बाटो चाहियो कि मान्छे हिँड्ने छुट्टै चाहियो। अब त्यो पनि अलिकति असम्भवै कुरा हो हामीले भने।
यहाँबाट हानिदिनु
अब भोलि चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। भोलि अलिकति गाह्रो भनेको 22 घुम्ती, त्यसलाई चाहिँ हामी सामना गर्ने प्रयत्न गर्छौँ। खच्चडहरू पुरा यहाँ छ। ओ यार, रातभरि नै खच्चड यहीँ हुन्छ है। खच्चडहरू यिनीहरू नै त हो नि होइन, तर अहिले त टन्नै आएको छ त। हेलो दाइ, सन्चै हुनुहुन्छ? ओ यता रहेछ नि खच्चडहरू, खच्चड न्यु जिम्बाब्वे यहाँ रहेछ ल हाम्रो होटल। अब अहिलेको लागि चाहिँ यति भन्दै यहाँ यस्तो पनि व्यवस्था रहेछ। हामी यहाँभित्र छिर्छौँ।
तिनजना एकजना।
हामी तिनजना।
हजुर,
ल
तपाईँहरू तिनजना है।
हामी आइपुग्यो। हुन्छ,
भइहाल्छ।
एकजना चाहिँ दुईजना सुत्नु पर्यो, त्यही पनि यस्तो तानेर है।
जोड्न मिल्छ नि यिनीहरूलाई?
मिल्छ मिल्छ।
ए हुन्छ,
जोडेर सुत्नु पर्ला।
हिजो त चारजना सुत्यो जोडेर।
ए
ठिक छ, हामीलाई